6 मिनेट।
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। आज म पनि कुनै एउटा नयाँ योजना, नयाँ विचार, नयाँ नीतिको बारेमा छलफल होस् यो सदनमा र सत्तापक्षले हाम्रो अनुभव, हाम्रो दक्षताको आधारमा हामीलाई तिमीहरू कता कसरी सघाउन सक्छौ भनेर सोधिदियोस् भन्ने चाहन्थ्यौँ। तर उहाँहरूले विभिन्न किसिमको कुराहरू उठाउनु भयो। हो, सदनको आफै विशिष्ट महत्त्व छ, सदनको महत्त्व छ र यसको गरिमा राख्ने काम सैद्धान्तिक रूपमा हुन्छ, सङ्ख्यागत रूपमा हुँदैन। त्यो कुरा उहाँहरूलाई सम्झाउन चाहन्छु। एउटा सिद्धान्त तोकेको छ र त्यो सिद्धान्तले यसको गरिमा राख्छ, सङ्ख्याले होइन। त्यसैले सङ्ख्याले तर्साउन नखोजे पनि हुन्छ। अर्को कुरा, भ्रष्टाचार हुँदैन, मेरो कार्यकालमा भ्रष्टाचार गर्दिनँ भनेर पटक पटक विभिन्न फोरममा भन्नुहुन्छ। तर आज सायद ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्न बिर्सिनु भयो। हामी भ्रष्टाचारमा अझै खस्किएका छौँ, अझै नराम्रो रिपोर्ट आएको छ हाम्रो। त्यसैले गर्दाखेरि यहाँ बाख्रा र खसीको कुरा हामीलाई सुनाउनुभन्दा भ्रष्टाचार गर्दिनँ भन्दै गर्दा कसरी रिपोर्टमा चाहिँ खस्कियो भनेर उता पनि हेर्ने कि भनेर त्यो पनि म सम्झाउन चाहन्छु। यसरी हाम्रो यही सदनमा गृहमन्त्रीज्यूले भन्नुभयो कि म बीपीको अनुयायी हुँ, त्यही अभ्यास गर्छु भनेर। र अघि भर्खर एकजना सत्तापक्षको सांसदले हामीलाई कानुनी शासन अनुसार नै राज्य सञ्चालन भइराखेको छ भन्नुभयो। म उहाँलाई अर्को कुरा पनि सम्झाउन चाहन्छु। यदि कानुनी शासन अनुसार नै सञ्चालन भइराखेको छ भने सर्वोच्च अदालतको निर्णय नम्बर 10,181 परमादेश आए अनुसार जुन 2075 साल 2 महिना 13 गते सर्वोच्च अदालतले गृह प्रशासनलाई एउटा निर्णय दिएको छ, एउटा आदेश दिएको छ कि कुनै पनि प्रहरीको पद रिक्त रहेको र त्यसको प्रमोसन चाहिँ सिफारिस 3 महिनाभित्र भइसक्नुपर्छ भनेर। तर सशस्त्र प्रहरीमा 3वटा डिआइजीको पद खाली भएको 5.5 महिना भइसक्यो। त्यो कुन ज्वाइँ नारायणलाई प्रहरी प्रमुख बनाउनको लागि गरिँदैछ भनेर यो छ्यापछ्याप्ती छ सञ्चार माध्यममा। मसँग सबै प्रमाण छ। म यहाँ प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर चटक गर्न पनि आएको होइन। सम्मान्य सभामुखज्यू, मैले प्रमाण तपाईँको लागि पनि एक ठेली तयार गरेर लिएर आएको छु। सबै कुरा म जे जे बोल्दैछु सबैको प्रमाण मैले सङ्कलन गरेर लिएर आएको छु। कृपया मलाई यो आदेश दिनुहोस्, यो मैले कहाँ बुझाउँ, म आज नै बुझाउन चाहन्छु। त्यसैले गर्दा अर्को कुरा सम्पत्ति शुद्धिकरणको पनि आयो। सम्पत्ति शुद्धिकरणको कुरा गर्दै गर्दा मैले सत्ता पक्षको टेबलमा हुँदै गर्दा उतातिर बस्दै गर्दा नै एक दिन बोलेको थिएँ लगभग 8 महिना अगाडि कि सबैको फाइल खोल्नुहोस्, सुरुवात हामीबाटै गर्नुहोस् भनेर। तर सुरुवात गर्नुभयो, अन्त्य पनि सायद त्यहीँ गरिदिनु भयो। उहाँहरू गर्व गर्नुहुन्छ, हामी यति वर्ष जेल बस्यौँ, उति वर्ष जेल बस्यौँ भनेर। हामी सम्मान गर्छौँ त्यो योगदानप्रति। हामी आज निर्दलीयबाट बहुदलीय आउँदै गर्दा उहाँहरूको योगदान छ, त्यसप्रति सम्मान छ। तर मेरो अर्को प्रश्न, वर्षौँ जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी बन्यो? व्यवसाय कहाँ गरियो? होइन, व्यवसाय त कुनै पनि थिएन, कुनै पनि आर्थिक स्रोत थिएन र जेल गरेर जेल बसेर बाहिर निस्केर आउनुभयो र केही महिनामा सबै नेताहरूको दरबार बन्न थाल्यो यहाँ। त्यो कसरी बन्यो? त्यसको छानबिन गर्नु पर्दैन? हाम्रो नगर भनेकै छैनौँ हामीले, पनि गरौँ न, सुशासनको अभ्यास सबैतिर गरौँ न, त्यसरी नै अगाडि बढौँ न। होइन, नगर्ने भए केही दिनको लागि सदन रोकौँ, अर्को अध्यादेश ल्याइदिनुहोस् कृपया। त्यो अध्यादेश के होस् भने अमुक अमुक पार्टीको तत्त नेताको सम्पत्ति शुद्धिकरणको छानबिन कहिले पनि हुँदैन, आजीवन हुँदैन। कृपया कसैले खबरदार त्यसमा आवाज उठाउन पाउँदैन, किनकि उहाँहरू जेल बस्नु भएको छ। त्यसैले उहाँहरूले प्रति वर्ष जेल बसे बापत यति यति अर्ब भ्रष्टाचार गर्न पाउनुहुन्छ भनेर निर्णय गरिदिनुहोस्। हामी स्वागत गर्नेछौँ, त्यो निर्णयको हामी स्वागत गर्नेछौँ। अस्ति बल्खुमा बाढी जाँदै गर्दाखेरि 4जना छानामा कुरिरहँदै गर्दाखेरि भिजिबिलिटी नपुगेको गृह प्रशासनको अस्ति शैलेन्द्र चमार र नेहा रौनियारको उहाँलाई समात्नको लागि भिजिबिलिटी त मुम्बईसम्म पुगेछ त, होइन? मुम्बईसम्म।
के उहाँहरू को हत्यारा हो, अपराधी हो? मुम्बईसम्म प्रहरीलाई पक्राउ गर्न पठाउने भिजिबिलिटी पुग्छ त त्यहाँ? यहाँ चारजना गरिबहरू छानामा कुरिराख्दा भिजिबिलिटी नपुग्ने, त्यता त पुग्दो रहेछ। त्यसैले गर्दाखेरि म यो सबै प्रमाण लिएर आएको छु। 37,153 जना सशस्त्र प्रहरीमा हुनुहुन्छ, तर किन यो गृह प्रशासनको विधि सिद्धान्त कानुन सबै कुराले एकजनालाई संरक्षण गर्न खोज्दैछ र उसलाई प्रमुख बनाउने परिपञ्च गर्दैछ? के बीपी कोइरालाले त्यही सिकाएर जानुभएको कि सबै कानुन मिच्नु, आफ्नो आफन्तलाई बचाउनु, राज्य सञ्चालन त्यसरी नै गर्नु, त्यो त मदन भण्डारीले पनि भन्नुभएको थिएन होला सायद। त्यसैले गर्दा तपाईँहरू अभ्यास गरिदिनुहोस् न। सदनमा अराजक नहौ भन्दै गर्नुहुन्छ, हामी भएको छैनौँ। गृह मन्त्रालय गृह मन्त्री विरुद्ध उजुरी चल्दै गर्दाखेरि पनि हामीले त्यहाँ गएर सदन अवरुद्ध गरेको छैनौँ। तर 22 दिन सदनको बैठक अवरुद्ध गर्दै गर्दा, 2 महिनासम्म रोक्दै गर्दा, बजेट छलफल सिद्धान्त प्राथमिकता सबै रोक्दै गर्दा एकजना हाम्रो सम्मानित नेतालाई त्यहाँ एउटा पार्टीको उपाध्यक्षले आक्रमण गर्ने खोज्दा बचाउने हामी थियौँ। त्यो सम्झाउन खोज्दैछौँ अहिले, बचाउने हामी नै थियौँ। त्यसैले गर्दा अराजकता नियन्त्रणको सुझाव अरूलाई दिनुहोस्, हामीलाई होइन। धन्यवाद।
समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, हाम्रो देशमा आइकाओले सूचित गरेको 55 विमानस्थल छ। 55 विमानस्थलमध्ये 52 आन्तरिक विमानस्थल छ, 3टा अन्तर्राष्ट्रिय विमानस्थल छ। त्यो 52 मध्ये पनि 41वटा साना धावन मार्गको छ, 11वटा मझौला धावन मार्गको छ। म यो कुरा किन उठाएको भने जनकपुर विमानस्थल 2025 सालमा बनेको विमानस्थल छ। मध्य प्रदेशमा 3टा विमानस्थल छ, जनकपुर, सिमरा र राजविराज। तर कुनै विमानस्थल जनकपुर विमानस्थलमा 600 मिटर थप दिएको भए त्यसले अन्तर्राष्ट्रिय उडानलाई पनि त्यो हुन्थ्यो र पर्यटनमा टेवा पुग्थ्यो। किनकि जनकपुर मात्र प्रदेशको राजधानी होइन, एउटा आन्तरिक र बाह्य पर्यटनको लागि धार्मिक पर्यटन स्थल जानकी मन्दिर भएको कारणले त्यो एकदमै महत्त्वपूर्ण छ। तर सरकारलाई भ्यू टावर बनाउने, सभा हल बनाउने, मन्त्री क्वार्टर बनाउने, तर 600 मिटर थप्न सकिरहेको छैन। त्यसमा म डाटा पनि दिन चाहन्छु। 2023मा जनकपुर विमानस्थलबाट 5126 फ्लाइट उडेको हो। त्यसमा 2,66,808 प्यासेन्जरले यात्रा गरेको हो। यत्रो प्यासेन्जर यात्रा गरेको विमानस्थलमा जम्मा 600-650 मिटर कालो पत्रो बढाइदिने र एउटा सिस्टम जसलाई भन्छ ILS system, instrument landing system, त्यहाँ राखिदियो भने जुन अहिले यहाँ ट्राफिकको समस्या छ, ट्राफिक कन्जङ्सनको समस्या छ, कहिलेकाहीँ एक एक घन्टा डेढ डेढ घन्टा फ्लाइट होल्ड हुन्छ, इन्टरनेसनल फ्लाइट, त्यसलाई जनकपुरमा डाइभर्ट गर्न सकिन्छ। जम्मा काठमाडौँबाट 23 मिनटको दूरी हो। 1 घन्टा 1.5 घन्टा हवाईमा उड्नुभन्दा 23 मिनटमा त्यहाँ। दोस्रो कुरा, त्यहाँ पार्किङ वे जम्मा 3टा विमानको लागि छ। यदि त्यही पार्किङ वे 6वटा विमानको लागि बनाएको भए त्यहाँ पर्यटक पनि धेरै आउँथ्यो। यदि त्यो विमानस्थललाई 600 मिटर अगाडि बढाउने भयो भने त्यो ट्याक्सीवेदेखि लिएर त्यहाँ के हुन्थ्यो कि त्यहाँबाट डाइरेक्ट फ्लाइट बनारस पनि जान सक्थ्यो, लुक्ला पनि जान सक्थ्यो, डाइरेक्ट पोखरा पनि जान सक्थ्यो। तर त्यसको क्षमता छैन। जहाँ विमान त्यति आउँदैन त्यहाँ बढाएको छ। पोखरा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल छ तर प्रयोग भएको छैन। भैरवा विमानस्थल गौतम बुद्ध विमान अन्तर्राष्ट्रिय विमानस्थल छ तर त्यहाँ प्रयोग भएको छैन। तर त्यहाँ त्यत्रो पर्यटक आउने र एउटा आफ्नै देशको एउटा प्रदेशको हिसाबले पनि एउटा प्रदेशको राजधानी मात्र होइन, एउटा आन्तरिक र बाह्य पर्यटकको केन्द्र पनि हो मधेसमा। र हाम्रो देशमा कारखाना लगाएर धनी बन्न सकिँदैन, पर्यटनलाई बढाएर मात्र धनी बन्न सकिन्छ। सेवा सेक्टरलाई विस्तार गरेर कलेज, विश्वविद्यालय, स्वास्थ्य सेक्टर, मेडिकल कलेजहरू खोलेपछि यहाँ सेवा सेक्टरले, पर्यटनले, होटलले यस्ताबाट हामी फाइदा लिन सक्छौँ। तर सरकार त्यतातिर ध्यान दिइरहेको छैन। म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु सरकारसँग कि जनकपुर विमानस्थलमा लाई चाँडै अपग्रेड गरियोस्, त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँको रनवे र त्यहाँको पार्किङ वे यो अपग्रेड गर्यो भने सरकारकै राजस्व वृद्धि हुन्छ।
र यसले जम्मा दुईटा बुद्धिहरूको अहिले बुद्धियर र यतिहरूको त्यहाँ फ्लाइट छ। बुद्धियर र यतिहरूको फ्लाइटको सङ्ख्या पनि 2023मा टोटल फ्लाइटको सङ्ख्या मैले जुन भनेको थिएँ 5126 थियो, त्यसमध्ये अधिकांश बुद्धियरको थियो र 1500 जति फ्लाइटको सेवा यति एयरलाइन्सको थियो। मैले सभामुखजीलाई अनुरोध के गर्न चाहन्छु कि हामी आफ्नो देशलाई समृद्धितिर लानलाई जहाँबाट रिटर्न आउँछ त्यहाँ पैसा इन्भेस्ट गरौँ। विदेशीको ऋण या आन्तरिक ऋण लिएर हामी रिटर्न हुने ठाउँमा लगानी गरौँ, न कि मात्र सोखलाई या देखालाई एउटा सेतो हाथी पाल्ने काम नगरौँ। त्यसकारण चाँडै सरकारको ध्यान आकर्षण होस्। यति भन्दैमा धन्यवाद।
अब मान्य सदस्य चन्दा चौधरी, समय 7 मिनट।